म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत इकाइ 4 मा रहेको हाम्रो अधिकारको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुस् कक्षा कोठातिर लागौँ। नमस्ते सबैजनालाई। आज हामी हाम्रो अधिकार भन्ने विषयमा अध्ययन गर्न जाँदैछौँ। हामी भन्नाले बाल बालिका। हामी बाल बालिका भएका हुनाले हामीलाई केही छुट्टै अधिकारहरू हाम्रो राष्ट्रले हामीलाई दिएको छ। ती अधिकारहरू के के हुन्, हामीले के के कुरा गर्न पाउँछौँ, हामीलाई अरूले रोक्न पाउँदैनन् भन्ने कुरा हामी आजको पाठमा अध्ययन गर्दैछौँ। हामीलाई बाँच्नका लागि पोसिलो खानेकुराहरूको आवश्यकता पर्दछ। पोसिलो खानेकुरा भएन भने हामीलाई विभिन्न रोगहरू लाग्छ। त्यसैले पोसिलो खानेकुरा खान पाउनु हाम्रो अधिकार हो। यसैगरी स्वास्थ्य सेवा, स्वास्थ्य हाम्रो जीवनसँग सिधै सरोकार राख्ने कुरा भनेको स्वास्थ्य हो। स्वास्थ्य सेवा पाउनु हाम्रो अधिकार हो। गुणस्तरीय शिक्षा पाउनु पनि हाम्रो अर्को अधिकार हो। गुणस्तरीय शिक्षा भयो भने मात्रै हाम्रो उचित विकास हुन्छ। त्यसैले गुणस्तरीय शिक्षा एकदमै आवश्यक पर्दछ। त्यसैले पोसिलो खाना, स्वास्थ्य सेवा, गुणस्तरीय शिक्षा आदि सबै कुराहरू बाल अधिकार हुन्। सर्वप्रथम कुरा गरौँ गुणस्तरीय शिक्षाको। गुणस्तरीय शिक्षा सबै बालबालिकाको अधिकार हो। गुणस्तरीय शिक्षा पाइयो भने हामीले सही र गलत कुरा छुट्याउन सक्छौँ। हामीले भविष्यमा आफूलाई आइपर्ने सबै समस्यामा सामना गर्न सक्छौँ। त्यसैले हरेक बालबालिकाको विकासका लागि शिक्षा एकदमै आवश्यक पर्दछ। शिक्षामा पनि अझ गुणस्तरीय शिक्षा हरेक बालबालिकाको अधिकार हो। यदि गुणस्तरीय शिक्षा भएन भने हामी भविष्यमा केही गर्न नसक्ने हुन्छौँ। यसै गरी खेल्न पाउने पनि हाम्रो अर्को अधिकार हो। हाम्रो शारीरिक विकासका लागि खेल्न पाउनुपर्ने हाम्रो अर्को अधिकार हो। यसै गरी आफूभन्दा ठुलाबाट माया स्नेह पाउनुपर्ने हाम्रो अर्को अधिकार हो। कतिपय बालबालिकाहरूले आफ्ना आफन्तबाट माया र स्नेह नपाइरहेका हुन सक्छन्। त्यसैले माया र स्नेह पाउनुपर्ने हाम्रो अर्को अधिकार हो। यसै गरी विभिन्न किसिमका भेदभावहरूबाट संरक्षण पाउने हाम्रो अधिकार हो। भेदभाव भन्नाले कोही व्यक्तिलाई केही कुराको आधारमा छुट्टै व्यवहार गरिन्छ भने त्यसलाई भेदभाव भनिन्छ। बालबालिकालाई पनि ठुलालाई जस्तै जातको आधारमा, धर्मको आधारमा, विशेष गरी लिङ्गको आधारमा भेदभाव भइरहेको पाइन्छ। त्यसैले यस्ता खालको भेदभावबाट संरक्षण पाउनुपर्ने हरेक बालबालिकाको अधिकार हो। यसबारेमा सबैजना सतर्क हुनु आवश्यक छ। यसै गरी पोसिलो खानेकुरा खान पाउनु पनि हाम्रो अर्को अधिकार हो। यी बाहेक मनोरञ्जन गर्न पाउने, औषधि उपचार पाउने, अपाङ्गहरूले हेरचाह पाउने पनि हाम्रो अधिकारभित्र पर्दछन्। बाल अधिकारभित्र विभिन्न कुराहरू पाउँछन्। सर्वप्रथम त बाँच्न पाउने, सुरक्षित भई बाँच्न पाउने सबै बालबालिकाको अधिकार हो। यसै गरी सम्पूर्ण विकासका लागि चाहिने विभिन्न कुराहरू जस्तै शिक्षा, स्वास्थ्य, मनोरञ्जन आदि पाउनुपर्ने पनि बाल अधिकारभित्र पर्दछ। समाजका विभिन्न नराम्रा कुराहरूबाट संरक्षण पाई माया र स्नेह प्राप्त गर्ने पनि बाल अधिकारभित्रै पर्दछ। यसै गरी आफ्नो परिवारभित्र, आफ्नो समाजमा आफ्नो वरपर आफ्नो क्षमता अनुसारको सहभागिता हुन पाउनु पनि बाल अधिकारभित्रै पर्दछ। यसरी आजको कक्षामा हामीले बाल अधिकार सम्बन्धी विभिन्न कुराहरूका बारेमा जानकारी लियौं। बाल अधिकार भनेको के हो, बाल अधिकारभित्र के के कुरा पर्दछन्, ती सबै कुराहरू हामीले थाहा पायौं। यी सबका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ, तपाईलाई किन बाल अधिकार चाहिन्छ? तपाईको विचारमा के कस्तो अधिकार थप गर्नुपर्छ लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@dearwork.edu.np। धन्यवाद।